ॐ यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुतः स्तुन्वन्ति दिव्यस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दन चर्चितो जलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृत कुण्डला प्रबिल सन्मुक्त बलि शोभिता। सर्वज्ञान निदान पुस्तक धरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्य माता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय अमिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायणी कथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवी सरस्वती व्यासं ततो जयमुदीरयेत्। अथ द्वादशोऽध्याय। हे अगस्त्य मुनि, तहाँ उपरान्त एक दिन श्री महादेवले चित्त दृढ गरी हेरे, सतीदेवीको शरीर आफूसित रहेनछ भनी थाहा पाए। अब कसो गरौँ, कहाँ जाउँ भनी भरसक चित्तलाई धैर्य गरी अब तपस्या गर्न उत्तरापन्थमा जान्छु भनी जानुभएको त चित्त दृढ हुन नसकी भ्रम भई उत्तरतिर जाउँ भनी गएको दक्षिणको बाटो लागेर जाँदा जाँदा कर्नाटक नगरका नजिकमा एक ब्रह्मपुर थियो। तहाँ बसेका ऋषिहरू गङ्गामा स्नान गर्न गएका थिए। महादेव त्यतैबाट जानुभएको ऋषि पत्नीहरूले देखे र एउटीले आपसमा भन्न लागिन्, हे ऋषि पत्नी हो, ती गएका महादेव हुन्। हेर, सतीदेवी मर्नाले बौलाहा जस्ता भई हिँड्दछन्। हाम्रा ऋषिहरू एक भक्त रहनाले दुर्बल पनि छन्। हामीहरूलाई काम भोगले सन्तोष गरिदिन सक्दैनन्। यस अर्थले हामीहरू श्री महादेव पछि जाउँ भनी 100 ऋषि पत्नीहरू श्री महादेव पछि लागे। तहाँ उपरान्त श्री गङ्गामा स्नान गर्न गएका ऋषिहरूले चाल पाएर खबर गर्दै गए। बाटामा गए भेट्टाएर, हे महादेव, तिमीले हाम्रा स्त्री किन हरण गरी ल्यायौ भनी ऋषिहरूले भने। हे ऋषि हो, तिम्रा स्त्रीहरू किन हरण गरी ल्याउला भनी महादेवले भने र ऋषिहरू भन्दछन्, यी तिम्रा पछि लागि आएका को हुन् भनेपछि श्री महादेवले फर्किहेर्दा ऋषि पत्नीहरूलाई देखे। मैले त ल्याएको होइन, किन आएछन् भने। तब ऋषिहरूले, हे महादेव, तिम्रो लिङ्गदेखि हामीहरूका स्त्री पछि लागि आएका हुन्, त्यो तिम्रो लिङ्ग पतन होस् भनी श्राप दिए। स्त्रीहरूका श्रापले श्री महादेवको लिङ्ग पतन भयो। त्यस लिङ्गदेखि ज्योतिर्लिङ्ग उत्पत्ति भई ब्रह्माण्ड संसार छोप्न लाग्यो। तब ब्रह्मा प्रभृति देवता ऋषि यक्ष गन्धर्व किन्नर दैत्य चाँडै विष्णु छेउ गई बिन्ती गरे, हे वैकुण्ठनाथ, श्री महादेवका लिङ्गदेखि ज्योतिर्लिङ्ग उत्पत्ति भई ब्रह्माण्ड संसार नै छोप्न लाग्यो। त्योदेखि बिन्ती गर्न आयौँ, अब जसो गर्ने हो चाँडै गर्नुहोस् भनी ब्रह्मादिले भनेको सुनि श्री विष्णु तत्काल उठी ज्योतिर्लिङ्गलाई अँगालो हालिराख्नुभयो। श्री विष्णुले अँगालो हाल्दैमा ज्योतिर्लिङ्ग साम्य भइगयो। त्योदेखि सम्पूर्ण देवता यक्ष गन्धर्व किन्नर दैत्यले धन्य विष्णु भनी अनेक तरहका स्तुति गरी आफ्ना आफ्ना आश्रममा गए। तहाँ उपरान्त ज्योतिर्लिङ्गदेखि प्रत्यक्ष भई महादेव श्री ऋषिहरू छेउ गई आज्ञा गर्नुभयो, हे ऋषि हो, बिना अपराधमा तिमीहरूले मलाई श्राप दियौ, तिमीहरूको पनि वाक्य अशुद्ध होस्, फेरि ब्राह्मणीहरू पनि एक पुरुष भनी बस्न नसकुन् भनी श्राप दिएर उत्तरापन्थमा गई काम क्रोध लोभ मोह छाडी सम्पूर्ण इन्द्रिय बाँधी तिनी आँखालाई परब्रह्ममा लगाई बडा कष्टले तपस्या गरिरहे। तहाँ उपरान्त हिमालय पर्वतले आफ्नी स्त्री मेनकाका गर्भिणी भएको चाल पाएर बहुत खुसी भई आफ्ना मर्यादाले गर्भाधान कर्म गर्दा भए। 10 महिना पूर्ण भयो र मेनकाका गर्भदेखि पुत्री जन्मिन्। कस्ती कन्या भनी रक्तवर्ण हजार सूर्यको जस्तो तेज भएकी, कोमल अति सुन्दरी, पद्मपत्र जस्ता नेत्र भएकी यस्ती छोरी जन्मेको देखि हिमालय पर्वतले वशिष्ठ प्रभृति ऋषि ज्योतिषीलाई डाकी विधिसित न्वारन गराए। वशिष्ठ प्रभृति ऋषि ज्योतिषीहरूले भने, हे हिमालय, यस बालिकाको नाउँ पार्वती भनी राखौँ भन्दा हिमालय पर्वतले पनि हवस् भनी ऋषि ज्योतिषीहरूलाई मणि माणिक इत्यादि नाना रत्न सुवर्ण दक्षिणादि भोजन गराए। ऋषि ज्योतिषीले भोजन गरिसकी हिमालय पर्वत छेउ भने, हे हिमालय, तिमी धन्य रहेछौ, किनभने यस बालिकाले श्री महादेव स्वामी पाई चतुर्भुवनकी रानी हुनेछिन्, सम्पूर्ण दैत्य संहार गर्नेछन्। तिम्रा भाव भक्तिदेखि हामी पनि कृतार्थ भयौँ।
अब आज्ञा दिए, आफ्ना आफ्ना आश्रममा जान्छौ भनी। ऋषि ज्योतिषीले भनेको वचन सुनि हिमालय पर्वत खुसी भई साष्टाङ्ग प्रणाम गरी जानुहोस् भनी बिदा दिएर ऋषि ज्योतिषी आफ्ना आफ्ना आश्रममा गए। तहाँ उपरान्त पार्वतीले पनि शुक्ल पक्षका चन्द्रमा दिनदिन बढी ठुली भइन्। खेल्दामा पनि शिव पूजा गरी खेल्दथिन्, खानामा पनि शिवलाई चढाई खान्थिन्। यस्ता तरहले पार्वतीले बाल अवस्थादेखि सधैँ शिवका भक्तिमा चित्त लगाइरहन्थिन्। एक दिन नारद ऋषिले विष्णुसित गई भने, हे वैकुण्ठनाथ, हिमालय पर्वतकी पुत्री पार्वती नाउँ गरेकी कन्या तपाईँलाई योग्य छिन्। लक्ष्मी भन्दा पनि परम सुन्दरी 32 लक्षणले युक्त भएकी ती कन्या तपाईँलाई विवाह गर्नुहोस्। यति नारदका वचन सुनि श्री विष्णु आज्ञा गर्नुहुन्छ, हे नारद, हामीलाई दिन्छन् र भन्नुभयो। नारद ऋषिले त्यो धन्दा तपाईँलाई किन चाहियो, म गई अहिले ठेगान गरी आउँछु भनी हिमालय पर्वत छेउ गए। हिमालय पर्वतले देखि शिष्टाचार गरे। तब नारद भन्दछन्, हे गिरिराज, तपाईँसित केही बिन्ती गर्न आए। तपाईँकी पुत्री पार्वती वैकुण्ठनाथ श्री विष्णुलाई दिनुहोस्। यति नारद ऋषिका वचन सुनि हिमालय पर्वत खुसी भई, हे नारद, भलो भन्यो, तिम्रो आज्ञाले मेरी पुत्री पार्वती विष्णुलाई दिए। विष्णु छेउ गई यसै भने। यति हिमालय पर्वतले भनेपछि तहाँदेखि नारद ऋषि वैकुण्ठमा गए। हिमालयसित भएका कुरा सबै वृत्तान्त कहे। हिमालय पर्वतले आफ्नै छोरी पार्वती तपाईँलाई दिए भनी। यति नारद ऋषिका वचन सुनि विष्णु सन्तोष भई, हे नारद मुनि, तिमी धन्य रहेछौ, अब आफ्ना आश्रममा जाऊ भनी बिदा दिएर नारद ऋषि आफ्ना आश्रममा गए। तहाँ उपरान्त हिमालय पर्वतले पार्वती कन्यादान दिन भनी सामग्री तयार गरी नारद ऋषिलाई डाकी विष्णु छेउ पठाए। लग्न ठहराई आफ्ना गुरु बृहस्पति प्रभृति सम्पूर्ण देवता ऋषि यक्ष गन्धर्व किन्नर दैत्य नाग सबैलाई निमन्त्रणा गरी श्री विष्णु पनि पार्वती कन्यादान लिन भनी हिमालय पर्वत छेउ गए। मेनकाले पर्ने पार्वतीलाई हिरा मोती मारिका नाना रत्नले जडी जराउ गरिकन गहना वस्त्र पहिराई सिँगारी राखेकी थिइन्। त्यो देखि जया विजय अजिता अपराजिता नाउँ गरेकी सखीहरूले पार्वती छेउ भने, हे पार्वती, आज तिम्रो विवाह हुन्छ, विष्णुलाई कन्यादान दिन्छन् भनी कहे। यति सखीहरूले कहेको सुनि पार्वतीले मनमा सन्देह गरी, मैले बाल अवस्थादेखि श्री महादेव स्वामी पाऊँ भनी उनीलाई धाइरहेकी छु। श्री महादेवलाई नदिई अरू कसैलाई दिए भने त म त हत्या गरी मर्नेछु। यति पार्वतीको वचन सुनि सखीहरू भन्दछन्, हे पार्वती, उसो भए यहाँ नबस, हामी कसैले नदेख्ने ठाउँमा लुकाई आउँछौँ, हिँड, त्यसो नगर, थोरै बेरमा तिमीलाई लैजान्छन्। यति सखीहरूले भनेपछि जसो गर्ने हो गर भनी सखीहरूले नदीका तीरको वनमा लगी कसैले नदेख्ने ठाउँमा लुकाई आए। तहाँ उपरान्त हिमालय पर्वतले आफ्ना गुरु बृहस्पतिलाई यज्ञमा बसाली विधि गराई कन्यादान दिन भनी पार्वतीलाई लिन पठाए। तर पार्वतीलाई घरमा देखेनन् र जहाँ तहाँ खबर गरी हेरे, कहीँ पाउन सकेनन्। र हिमालय पर्वतले चित्त आकुल गरी गुरु बृहस्पति ऋषि छेउ गई, पार्वती कहीँ छैनन्, कसो गरौँ भने। यति हिमालय पर्वतले भनेको वचन सुनि बृहस्पति ऋषिले यस लग्नमा भएन भनी श्री विष्णु छेउ बिन्ती गरेर विष्णु प्रभृति सम्पूर्ण देवता आफ्ना आफ्ना आश्रममा गए। तहाँ उपरान्त पार्वतीलाई लुकाई आएपछि पार्वतीले नदीका तीरमा बसी बालुवा ल्याई शिवलिङ्ग बनाई श्री महादेवको आराधना गरी पूजा गर्न लागिन्। त्यस बालुवाका लिङ्गदेखि श्री महादेव प्रत्यक्ष भई आफ्नो स्वरूप दर्शन दिएर, हे पार्वती, मलाई किन आराधना गर्यौ भनी आज्ञा भएर पार्वती बिन्ती गर्दछिन्, हे जगदीश्वर, मैले बालक अवस्थादेखि श्री महादेव स्वामी पाऊँ भनी हजुरकन धाइरहेकी छु। मेरा पिता हिमालय पर्वतले श्री विष्णुलाई कन्यादान दिन लाग्दा भागी यहाँ आई लुकिरहेकी छु, रक्षा गर्नुहोस्, मदेखि प्रसन्न भई बक्सियोस् भनी बिन्ती गरिन्। श्री महादेव आज्ञा गर्नुहुन्छ, हे पार्वती, तेरा बाबा महातारीले कन्यादान नदिई तँलाई स्त्री भन्नु हुँदैन भनी आज्ञा हुँदा फेरि पार्वती बिन्ती गर्दछन्, हे ईश्वर, जसो गर्ने हो मलाई उपदेश गर्नुहोस् भनिन्। र श्री महादेव आज्ञा गर्नुहुन्छ, हे पार्वती, विष्णु आई तँलाई जस्तो उपदेश गर्लान् त्यसै गरेस्। यति भनी श्री महादेवले आज्ञा भएको सुनि पार्वतीले हवस् भनी साष्टाङ्ग प्रणाम गरी र महादेव अन्तर्ध्यान भए। तहाँ उपरान्त पार्वती घर गइन्। हिमालय पर्वतले पार्वती आएको देखि क्रोधले कहाँ गइछिस् भनी सोधे। पार्वती भन्दछिन्, हे पिता, केटाकेटीदेखि नै मैले श्री महादेव स्वामी पाऊँ भनी उनैलाई धाइरहेकी छु। तपाईँले विष्णुलाई कन्यादान दिन लाग्दा लुक्न गएकी थिएँ। यति पार्वती भनेको वचन सुनि न्वारनदेखि वशिष्ठ प्रभृति ऋषि ज्योतिषीहरूले भनेको कुरा सम्झी चुप लागे। तहाँ उपरान्त पार्वतीले कहिले विष्णु आउलान् भनी श्री महादेव स्वामी पाउनको निम्ति नाना तीर्थ व्रत धर्म जप तप यज्ञ गर्न लागिन्। शिवलिङ्ग बनाई पूजा गर्न लागिन्। पार्वतीले यस्ता तरहले भक्ति गरेको देखि श्री विष्णु शङ्ख चक्र गदा पद्मली गरुडमाथि सवार भई पार्वती छेउ आए। हे पार्वती, तिमीले नाना तीर्थ व्रत दान धर्म यज्ञ जप तप गरेको देखि म सन्तोष भएँ, वरदान ल्याऊ भन्नुभयो। यति श्री विष्णुले आज्ञा गरेको सुनि पार्वती भन्दछिन्, हे परब्रह्म, अरू के मागौँ, श्री महादेव स्वामी पाऊँ। यति पार्वतीले भनेको वचन सुनि श्री विष्णु आज्ञा गर्नुहुन्छ, हे पार्वती, सम्पूर्ण तीर्थ व्रत दान धर्म यज्ञ जप तप भन्दा पनि उत्तम कुरा म भन्छु, एकचित्त भई सुन।
श्री स्वस्थानी परमेश्वरको व्रत गर, त्यस व्रतका प्रभावले जगदीश्वर श्री महादेव स्वामी पाउली। यति विष्णुले आज्ञा गरेको सुनि पार्वती फेरि भन्दछिन्, हे लोकनाथ, त्यस व्रतको विधि कसो हो, के के गर्नुपर्दछ त्यो आज्ञा गर्नुहोस् भन्दा श्री विष्णु आज्ञा गर्नुहुन्छ। पौष शुक्ल पूर्णिमाका दिनदेखि व्रत आरम्भ गर्नु। हात गोडाका नङ काटी शुद्ध भई एक भक्त रही स्नान गरी नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गर्नु। महिना दिन भएपछि माघ शुक्ल पूर्णिमाका दिन अष्टोत्तर से रोटी, अष्टोत्तर से अक्षता, अष्टोत्तर से बेलीको पुष्प, अष्टोत्तर से जन, अष्टोत्तर से कुर्का सुपारी, अष्टोत्तर से पान, जाजातका फलफुल तयार गरी आरसीमा ओमकार लेखी गङ्गाजल स्नान गराउनु। श्रीखण्ड, रक्त चन्दन, सिन्दुर, फलफुल वस्त्र पहिराउनु। धूप दीप नैवेद्य कस्तुरी भेटी चढाउनु। षोडशोपचारले पूजा गर्नु, स्तोत्र पाठ गर्नु, अर्घ दिनु। हे पार्वती, श्री स्वस्थानी परमेश्वरी भनेकी कस्ती भने अष्टदले तथे वास्तमातृका स्थित यासने खङ्ग त्रिशूलम चोर्ध च अर्धे च वरम मुत्पलम चतुर्भुज त्रिनेत्रा च सर्वलङ्कार भूषिता सुवर्ण बद्रिका साभा स्वस्थानी जगदीश्वरी। अष्टदल पद्ममा अष्टमातृका बसेकी अर्थात् वरिपरि आठ पात भएकी, कमलमा वरिपरि पातै पछि आठवटी मातृकाहरूका माझमा बसेकी श्री स्वस्थानी चार हात तीन आँखा भएकी, एक हातमा वर एक हातमा कमल लिएकी, नाना अलङ्कार लाएकी, पीत वर्ण सुवर्ण भन्दा पनि अधिक शोभायमान भएकी परमेश्वरीलाई ध्यान गरी हे ईश्वरी भनी वरदान माग्नु र प्रसाद झिक्नु। उहाँपछि उनी अष्टोत्तर सयमा 8 रोटी, 8 अक्षता, 8 बेलीको फुल, 8 जनै, 8 पान, 8 कुर्का सुपारी सगुन समेत आफ्ना पुरुषलाई दिनु। पुरुष नभए छोरालाई दिनु, छोरा पनि नभए मित छोरालाई दिनु, मित छोरा पनि नभए जुन कामनाले व्रत गरेको छ मेरो फलानु काम सिद्ध होस् भनी गङ्गामा लगी बहाउनु। 100 रोटी आफूले फलाहार गर्नु। रात्रिमा जागरण बसी उनै ईश्वरीको महिमा सुन्नु सुनाउनु। हे पार्वती, श्री स्वस्थानी परमेश्वरीको प्रसाद लिने बेलामा श्री महादेव तिमी छेउ आइपुग्ने छन्। तिम्रा भक्तिदेखि म सन्तोष भएँ, महादेव स्वामी पाएस भनी वरदान दिइन्। श्री स्वस्थानी परमेश्वरीको व्रत विधि विश्वम्भर मूर्ति श्री नारायणले कहेपछि पार्वतीले मनमा आनन्द गरी श्रद्धापूर्वक पूजा गरी प्रणाम गरी। पार्वतीले पूजा गरिसकेपछि श्री विष्णु गरुडमा सवार भई तहाँदेखि अन्तर्ध्यान भई वैकुण्ठ जाँदा भए। सुन्यो हे अगस्त्य मुनि, जसले यो स्वस्थानी व्रत गर्ने विधि श्री विष्णुले पार्वतीलाई कहेको कथा सुन्ला अथवा पाठ गर्ला त्यसलाई इच्छा सिद्धि हुनेछ। इति श्री स्कन्द पुराण केदारखण्डे स्वस्थानी माघ महात्म्य कुमार अगस्त्य संवादे श्री स्वस्थानी व्रतोपदेश नाम द्वादश अध्याय। उपनेत मंगलम व सकल जगन मंगलालय श्रीमान दिनकर किरण निभोतित नवन नीलदल विवेक्षिण कृष्ण काले वर्षतु पर्जन पृथ्वी सस्यशालिनी देशयं क्षोभरहित ब्रह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिन सन्तु पुत्रिन सन्तु पौत्रिणा निर्धना सदना सन्तु जीवन्तु सरदं शतम। तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र च्युतोदार कथा प्रसंगम। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवर्षावृता या वीणा वरदण्ड मदितकरा या श्वेत पद्मासना या ब्रह्माच्युत शंकर प्रभृति वीरदेवे सदा वनिता सा मां पातु सरस्वती भगवती निशेष जार्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायति समर्पयामि। श्री स्वस्थानी परमेश्वरै नमः।